त्यस्तै भयो कि
फेरि त्यस्तो भयो।
फुटेज हामी बाहिर गेटकै लियौँ कि त्यहाँ।
ए गेट।
अब के
जना छन् होइन। यो ताइक्वान्डो खेल भनेको हाम्रो हेडक्वार्टर यो चाहिँ दक्षिण कोरियाबाट सुरु भएको हो र यो खेलबाट हाम्रो एउटा मानसिक तथा शारीरिक रूपमा चाहिँ विकास हुने, वृद्धि हुने, अनि जसले गर्दा भोलि उनीहरू हरेक कार्य चाहिँ कामहरूमा चाहिँ सक्षम हुने, निरोगी हुने होइन। त्यो त्यसको एक पाटोबाट हामीलाई धेरै फाइदा छ। र विशेष गरी त मैले यो स्कुलमा चाहिँ किन ताइक्वान्डो प्रशिक्षण गराएको भने हाम्रो विशेष चाहिँ हाम्रो राष्ट्रिय ताइक्वान्डो सङ्घ नेपालको चाहिँ पहिलो प्राथमिक भनेको सरकारी स्कुलहरूलाई छ, जस्तै हाम्रो होइन कवीर स्कुल, कचना स्कुल, ज्योति मावि, त्यस्तै गरेर तपाईँको पकली मावि इत्यादिमा हामीले चाहिँ अहिले प्रशिक्षण गराइरहेका छौँ होइन। हाम्रो यहाँको vice principal sir Umesh Bedi सरसँग चाहिँ सरसल्लाह गरेर मैले यो स्कुलमा चाहिँ एउटा चाहिँ खेलकुदको विषयवस्तुमा उहाँसँग कुरा राखेर मैले चाहिँ यो कवीर माविमा चाहिँ मैले अहिले निःशुल्क प्रशिक्षण गराइराखेको छु होइन। र यहाँका भाइ बहिनीहरूलाई भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा नेसनल स्तरसम्ममा भोलि यो स्कुलको नामको लागि मैले चाहिँ यहाँका भाइ बहिनीहरूलाई मैले प्रशिक्षण गराउन पाएँ भने, यहाँका खेलाडीहरूलाई राम्रो स्तरको खेलाडी उत्पादन गर्न सकेँ भने भोलि यसमा केही हुन्छ भन्ने हिसाबले मैले यहाँ अहिले निःशुल्क प्रशिक्षण गराइराखेको छु होइन।
नमस्कार, मेरो नाम उमेश सुवेदी, यस कवीर माध्यमिक विद्यालयको सहप्रधानाध्यापक। यस विद्यालयमा 14 वर्षदेखि कार्यरत रहेको छु। यो हामीले विद्यालयको अतिरिक्त क्रियाकलाप अन्तर्गत यो तेक्वान्दो खेललाई समावेश गरेका छौँ। यो तेक्वान्दो खेल चाहिँ हाम्रो राष्ट्रिय तेक्वान्दो सङ्घले हामीलाई सहयोग गरेको छ। यो त्यसका प्रशिक्षक दिनेश गिरीज्यू हामीसँग आउनुभयो यो खेलको प्रस्ताव लिएर। हामीलाई राम्रो लाग्यो।
र हामीले यस विद्यालयको विद्यार्थीहरूलाई यो खेल अगाडि बढाउनुपर्छ भन्ने महसुस गरेर लागू गरेका छौँ। यसको खास उद्देश्य चाहिँ हामीले राखेको के थियो भन्दाखेरि अहिलेको समय अलिकति बढ्दो यो छात्राहरूको सुरक्षाको दृष्टिकोणलाई होइन, अलिकति बलात्कारका घटनाहरू धेरै बढिरहेको, यस्तो बेलामा हाम्रो विद्यालयका छात्राहरूलाई चाहिँ यो तालिम दिन सक्यौँ भने, उनीहरूले यो तालिम लियो भने उनीहरूको आत्मरक्षाको लागि अति उपयोगी हुन्थ्यो भन्ने एउटा फोकस राखेर हामीले छात्राहरूको लागि गर्ने तय गऱ्यौँ सुरुमा। र पछि छात्राहरू मात्रै होइन, अब छात्राहरूलाई पनि चाहिँ समावेश गर्नुपर्छ, किनभने यहाँका विद्यार्थीहरू अब एकदम गरिब छन् होइन, उनीहरूसँग पैसा छैन, पैसातिर सिक्न सक्दैनन्। त्यो सबै कुरालाई मनन गरेर हामीले हाम्रै प्रयासमा निःशुल्क रूपमा यो तालिमको व्यवस्था गरिरहेका छौँ।
गरिरहँदा के कति कुरा
यो कक्षा हामीले विशेष गरी 4 देखि माथि लिएर गयौँ, 10सम्मकै विद्यार्थीहरू छन्। यो 2 सिफ्टमा हामीले सञ्चालन, बिहान र बेलुका गरेर 2 सिफ्ट छ। यसमा हाम्रो 42 जना जति अहिले पहिलो चरणमा रहेका छन् र हाम्रो अब दोस्रो चरणको उद्देश्य सकभर विद्यालयको सबै विद्यार्थीहरू समाहित गर्ने हिसाबले 2 देखि 3 चरणमा चाहिँ यो कार्यक्रम गर्छौँ भन्ने उद्देश्य लिएका छौँ। यो कार्यक्रम गरिरहँदा हामीलाई अब पर्ने सबैभन्दा ठुला अप्ठ्याराहरू पनि छन्, चुनौतीहरू पनि छन् होइन। सबभन्दा ठुलो चुनौती त हाम्रो आर्थिक रूपमै आएको छ। यी कुराहरू गर्दाखेरि हामीलाई चाहिँ अब धेरै खर्चको व्यवस्थापन गर्नुपर्ने हुन्छ, खेल सामग्रीहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले गुरु र मैले आफ्नै प्रयासमा लगभग त्यहाँ चाहिँ हाम्रो खेलको लागि 30-35 हजार जतिको सामग्री चाहिँ हाम्रो पहलमा हामीले नै अलिकति लगानी गरेर खरिद गरेका छौँ। हामीलाई अझै पनि धेरै सामग्रीको आवश्यकता छ। यो सामग्री चाहिँ पुरा भइदिएदेखि हामी अझै यी विद्यार्थीलाई राम्रो बनाउने थियौँ होइन। हामीले लिएको उद्देश्य, खेलकुदबाट लिएको उद्देश्य जुन छ, हाम्रो चाहिँ स्वास्थ्य, चाहिँ अनुशासन र पहिचानको कुरालाई लिएर यो खेल जुन हामीले सुरु गरेका छौँ, त्यो कुरालाई पुरा गर्नको निम्ति अब सम्पूर्ण इटहरी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई, यस खेललाई माया गर्ने सम्पूर्ण पक्षहरूलाई यो कुरालाई अगाडि बढाइदिन सहयोग गरिदिनको लागि म एकदम आग्रह गर्न चाहन्छु।
खेल अब हामीले स्वास्थ्यको लागि खेल्छौँ। अब खेल भनेको अब हामीले खेल्नुपर्छ। हामीले अब हामीलाई पढाइमा असर परेको छैन, त्यस्तो पढाइमा पनि ध्यान दिनुपर्छ, खेलकुदमा पनि ध्यान दिनुपर्छ। हामीले दुइटैमा अब मिलाएर खेल्नुपर्छ, टाइम पुऱ्याउनुपर्छ, खेल्नुपर्छ हामीले।
विशेष गरी मेन पोइन्ट चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ हो। अहिले चाहिँ गर्ल्सको स्वास्थ्यको लागि पनि र केटीको लागि चाहिँ यो गेम चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ भन्ने म चाहिँ मान्दछु एकदम।
स्वास्थ्यको लागि किन
किनकि अहिले जतिपय घटनाहरू घटिरहेको छ त्यसको कारणले आफूले उनीहरूलाई कसरी उनीहरूबाट फुस्किन सकिन्छ भन्ने यो कुराहरूबाट चाहिँ
प्रतिकार गर्न सकिन्छ र फेरि पुनः
यो खेल चाहिँ हामीले चाहिँ अरूबाट आफू निर्मला पन्तहरूले जस्तै यस्तो गेम कुनै पनि कुराहरूबाट आफ्नो दिमागले नलेज नपुर्याएर हामीले यो गेमबाट सिकेर चाहिँ हामीले कसरी उनीहरूबाट बच्न सक्छौँ र जस्तै पुरुषबाट चाहिँ हामीले उनीहरूलाई चाहिँ हामीले कसरी हामी उनीहरूभन्दा पनि हामी पनि बढी हुने भन्ने कुराहरू चाहिँ। मेरो नाम सुनिता मगर, म क्लास 8मा पढ्छु।
यिनीहरूको टुक्रा।
हामीलाई अति आवश्यक छ, किनकि बाटोमा हिँड्दाखेरि हामीलाई नखेलिकन खतरा हुन्छ रातिउँदी हिँड्दाखेरि। अब हामीले खेल खेल्यौँ भने कोही नि खोज्यो भने हान्न सकिन्छ। कसैले गाडीमा हिँड्दाखेरि।